नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म रोजिना राउल। सुरुमा मुख्य खबर। सदन र सडकबाटै सरकारको विरोध, विपक्षीले मागे प्रधानमन्त्रीको राजीनामा। कांग्रेस सांसद पनि सरकारसँग असन्तुष्ट, राजनैतिक संयन्त्र छैन सक्रिय।
सरकारसँग शिक्षकको वार्ता अझै भएन सुरु। शिक्षामन्त्री पर्खेको पर्खै, पालिकाको निर्देशन भएन पालना, निराश विद्यार्थी।
अवैध रकमलाई वैध बनाउने मार्ग बन्दै डिजिटल एप, एक वर्षमा 50 अर्बको कारोबार, सजिलो पेसहित 12 एप प्रहरीको निगरानीमा।
पोखरा विमानस्थलको भ्रष्टाचारमा मुछिए प्रदीप अधिकारी। सेटिङबाट उडान र अर्बौंको भ्रष्टाचार गरेको आरोप। छानबिन प्रतिवेदन कार्यान्वयन नहुँदा अझै कुर्सीमा।
र क्यानडाको चुनावमा लिबरल पार्टीको ऐतिहासिक जित, चौथो पटक सत्तामा रहँदै प्रधानमन्त्रीमा मार्ककै निरन्तरता, जगमितको पार्टी बनेन राष्ट्रिय दल। हिमालय खास खबर सुरु गरौं सरकारसँग बढ्दो असन्तुष्टिबाट।
वर्तमान कांग्रेस एमाले गठबन्धन सरकारको बचाउमा एमालेका नेता तथा सांसद मात्र लागेका छन्। सत्तारूढ कांग्रेसका नेता गठबन्धनको बचाउमा देखिँदैनन्। देखिन्छन् त केवल कांग्रेस सभापति शेरबहादुर देउबा र उहाँकी पत्नी परराष्ट्र मन्त्री आर्जु राणा देउबा मात्र। कतिसम्म भने सरकारलाई सघाउन बनाइएको दुई दलीय संयन्त्रको बैठक नै बस्न सकेको छैन। उल्टो सरकार विपक्षी आन्दोलनहरू चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली थप अलोकप्रिय बनिरहनु भएको छ। यसैलाई आधार मानेर संसदका विपक्षी दलहरूले त राजीनामा नै माग्न थालेका छन्। के वर्तमान ओली नेतृत्वको सरकार असफल बन्दै हो?
प्रतिनिधि सभाको मंगलबारको बैठकमा विपक्षी दलका सांसदहरू सरकारको विरोधमा उत्रिए। माओवादीका सांसद महेन्द्र बहादुर शाहीले त प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा नै माग्नुभयो। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले सरकार असफल भएको टिप्पणी गर्नुभयो। उहाँका पार्टीका अन्य सांसदले पनि सरकार नागरिकको आवाज सुन्न नसकेको आरोप लगाएका छन्।
यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेछन् भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ। कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ।
आम जनताको समस्याप्रति, आधारभूत समस्याहरूप्रति र सडक सङ्घर्ष भइरहेको छ, एकातिर आन्दोलनहरू अगाडि बढिरहेका छन्, त्यो प्रति सरकार गैर जिम्मेवार तरिकाले प्रस्तुत भइरहेको छ।
माओवादीका सांसद मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद मनिष झाले सुशासनको कुरा गर्ने सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक नगर्नुको कारण माग्नुभयो। त्यति मात्रै होइन, उहाँले राप्रपा नेता रविन्द्र मिश्रलाई हतकडी लगाएर अदालत प्रवेश गराएकोमा आपत्ति जनाउनुभयो। त्यस्तै राप्रपा सांसद रोशन कार्कीले विभिन्न आन्दोलनमा उठेका माग सरकारले अनदेखा गरेको आरोप लगाउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ।
यो सरकार केही पनि काम गर्दैन, समस्याको समाधान गर्दैन। यो सरकार बहिरो हो, यो सरकार लाटो हो, यो सरकार निकम्मा र नालायक हो।
यी त भए विपक्षी सांसदका कुरा। अब सत्तारूढ कंग्रेस सांसद रामहरि खतिवड़ाले पनि विपक्षी सांसदकै जसरी शिक्षामन्त्रीको जवाफ माग गर्नुभयो। उहाँले शिक्षकको माग सम्बोधन गरी तुरन्तै विद्यालय फर्काउन माग गर्नुभयो।
उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस् अनुरोध गर्न चाहन्छु। उहाँहरूका जायज मागहरू पुरा गर्न सरकार लागोस् र शिक्षा मन्त्री नवनियुक्त हुनुहुन्छ, यहाँ आएर त्यसको जवाफ दिने वातावरण सिर्जना होस्।
कांग्रेसका सांसदहरूले पनि सरकारमाथि प्रश्न उठाइरहँदा बचाउमा उत्रिने एमाले सांसद मात्रै रहे। एमालेका मुख्य सचेतक महेश बर्तौलाले सरकार र शिक्षकहरूबीच वार्ता जारी रहेकाले छिट्टै समस्या समाधान हुने जवाब फर्काउनु भएको थियो।
आज पनि उहाँहरू लगातार वार्ताको प्रक्रियामा रहेको र सिङ्गो सदनमा उठिरहेका विषयको समाधानका प्रक्रियामा सरकार लागिरहेको त्यो हामीले पाएका छौँ, त्यो सूचना पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकार अनुदार बनेको हो कि भन्ने जे प्रश्न छ त्यसो देखिँदैन। आजसम्म बेलुकासम्म समस्या समाधान भएर यदि चाहिँ शिक्षकहरू नियमित शैक्षिक गतिविधिमा जाने कुराले हामी सबैलाई पनि सहज गर्छ।
यी दृश्यहरूले के देखाउँछ भने सरकारको प्रतिरक्षाको जिम्मा एमालेको काँधमा मात्रै रहेको छ। किन कांग्रेसका नेता सांसदहरू सरकारको विरोधमा देखिएका छन्? किन सत्ता सहयात्री नै सरकारको पक्षमा देखिँदैन? अर्थात् सरकारको बचाउको ठेक्का एमालेको मात्र हो भन्ने प्रश्न उब्जिएको छ। संसदमा मात्रै होइन, बाहिर पनि कांग्रेस नेताहरू सरकारको आलोचना गर्न कति पनि पछि पर्दैनन्। कहिले शेखर कोइराला त कहिले महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माहरू पनि सरकारको खुलेरै आलोचना गर्ने गर्दछन्। त्यही सरकारलाई सहयोग पुगोस् भनेर उच्चस्तरीय राजनैतिक संयन्त्र बनाइएको छ। संयन्त्रमा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री समेत रहेका कांग्रेस नेता रमेश लेखक र परराष्ट्र मन्त्री समेत रहेकी नेत्री आरजू राणा देउबा सदस्य रहेका छन्। त्यस्तै एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल सदस्य छन्। तर यो संयन्त्रको बैठक बस्न सकेको छैन। अहिले चौतर्फी आन्दोलन चलिरहेको छ। विभिन्न पक्षको आन्दोलनले सरकारलाई गलाइरहँदा यो संयन्त्र किन निदाइरहेको छ? एउटा बैठक पनि बस्न सकेको छैन। कांग्रेसकै नेताहरू सरकारको आलोचनालाई बल लगाइरहँदा सरकार फेरिने हल्लालाई पनि मद्दत पुगिरहेको छ। कांग्रेसबाट त सभापति शेरबहादुर देउबा र उहाँकी पत्नी परराष्ट्र मन्त्री आरजू राणा देउबा मात्र सरकारको बचाउमा देखिनु भएको छ। ओली सरकारप्रति बढ्दो वितृष्णामा कांग्रेसका नेताहरू बचाउमा नउत्रिँदा कांग्रेसप्रति नै प्रश्न उठ्न थालेको छ। यी त सडकमा पोखिएका असन्तुष्टिहरू हुन्, तीबाहेक भ्रष्टाचारको जरा गाडिएको छ। नागरिकको दैनिकी नै सकसमा परिरहेका बेला सामाजिक सञ्जालहरूमा सरकार विरोधी गतिविधि छताछुल्ल भएका छन्। नजानिदो पारामा वर्तमान केपी शर्मा ओली सरकारप्रति बढेको रोष थप पोखिने चिन्ता सुरु भएको छ। त्यसलाई सकारात्मक दिशामा लैजान विपक्षी दल पनि चुकिरहेको छन् भने सत्ता सहयात्री कांग्रेसभित्र सरकारप्रति बढेको असन्तोषले अस्थिरता बढाउने बाटो समातेको छ। कांग्रेस एमालेका शीर्ष नेता अहिले सत्ताकै भागबण्डामा केन्द्रित रहँदा व्यवस्थामाथि पटक पटक प्रहार भइरहेको छ। त्यसैले पनि वर्तमान सरकार र दुई दलीय संयन्त्र नागरिकको असन्तुष्टिमा हराइरहेको छ। के सरकार असफलको बाटोमा छैन त?
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले आन्दोलनरत शिक्षकहरूसँगको वार्ता सकारात्मक दिशामा अघि बढेको बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा हिमालय टेलिभिजनसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री पन्तले शिक्षकहरूसँगको यस अघिका वार्ता सकारात्मक रूपमा अघि बढेको र पुनः वार्ताका लागि आफू मन्त्रालयमै कुरेर बसिरहेको बताउनु भएको हो।
होइन, हामीले हिजो वार्ता गऱ्यौँ, त्यो वार्ता अत्यन्तै सकारात्मक रूपमा एउटा चरणमा पुगेको छ। आज हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। म शिक्षक नेता साथीहरूलाई, जो आन्दोलनकारी शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको नेतृत्व गर्नुभएका शिक्षक महासङ्घका पदाधिकारीज्यूहरूलाई पर्खेर बसिरहेको छु। सरकार उहाँहरूलाई पर्खेर बसिरहेको छु। म मन्त्रालयमा उहाँहरू आउनुहुन्छ भनेर त्यो जुन सकारात्मक कुराकानी भएको छ त्यसलाई अघि बढाउनु भनेर उहाँहरूको प्रतीक्षामा छु।
आफू मन्त्री भएदेखि नै वार्ताबाट समाधान निकाल्नुपर्ने पक्षमा रहेकाले यसैमा अडिग रहेको पनि उहाँको भनाइ थियो। शिक्षकहरूको आन्दोलनमा राजनीति गर्न खोजिएको प्रति भने उहाँले अनभिज्ञता प्रकट गर्नुभयो।
अहिले बाहिर कसले के भन्छ भन्नेतिर नजानुहोस्। सरकार शिक्षक साथीहरूसँग वार्तामा बसिरहेको छ। वार्तामा बसेरै समस्याको समाधान खोज्ने हो। म उहाँहरूलाई अहिले मन्त्रालयमा पर्खेर बसिरहेको छु। म योभन्दा थप कुरा केही पनि गर्न चाहन्न। धन्यवाद।
मन्त्री वार्ताका लागि पर्खिरहे पनि अहिलेसम्म महासंघबाट भने रेस्पोन्स आएको छैन। खास खबरमा अब 3 मिनेट। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँग शिक्षकहरूको जारी आन्दोलन र सरकारसँगको वार्ताबारे आजको 3 मिनेटमा कुराकानी गरेका छौँ।
सम्बोधन गर्नुपर्ने सरकारले हो। त्यसो हुँदा अविलम्ब सरकारले यसलाई समाधान गरोस् भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका थियौँ। त्यसमा सुनवाई भएन। संसदमा सार्वभौम जनताका प्रतिनिधि संस्थामा छलफल गर्न पनि सरकार तयार छैन। मन्त्रीजीहरू आएर जवाफ दिन पनि तयार हुनुहुन्न। यो लोकतन्त्रमा गैर जिम्मेवार प्रवृत्ति हो। यो यसमा विरोध छ, खेद छ कि सरकार यसमा गम्भीर बनोस् र छिटोभन्दा छिटो शिक्षकहरूको समस्या समाधान गरोस्। विगत कमरेड प्रचण्ड नेतृत्वको सरकारले शिक्षकहरूसँगको भएको सहमति अनुसार नै विधेयकलाई पहिलो पटक संसदसम्म लिएर आएको हो। त्यो विधेयकमा संसदमा आइसकेपछि विरोधहरू भए, त्यसपछि सम्झौता भयो। त्यसअनुसार सरकारले या तत्कालीन सत्तारूढ पार्टीहरूले संशोधनहरू हालेको छ। त्यो संशोधन अनुसार छलफल पनि भएको छ, धेरैजसो विषयहरू टुङ्गिएका पनि छन्। त्यसो हुँदा अहिले शिक्षकहरूलाई पनि धेरै हट गर्ने भन्दा पनि सरकारसँग वार्तामा बस्नुहोस् र सरकारले पनि लचकता देखाउनुहोस् र कमसेकम तत्काल पुरा गर्न सकिने कुराहरू सरकारले पुरा गरोस्, वार्ताबाट, संवादबाट विद्यालयमा फर्किने वातावरण बनाओस् शिक्षकहरूलाई र शिक्षकहरूलाई एउटा स्पष्ट क्यालेन्डर विगत हाम्रो पार्टीको नेतृत्वको सरकारले संसदसम्म विधेयक ल्याएको छ, समितिमा छलफल छ र अब हामी सहयोग गर्न पनि तयार छौँ। अहिले विगतमा सरकारमा रहेको कारणले अहिले प्रतिपक्षबाट यो जरुरी विषय होस्, राष्ट्रिय महत्त्वको विषय हो, त्यसैले हामी प्रतिपक्षको विरोध भन्दा पनि समर्थन छ कि छिटो एउटा तालिकाका साथ संसदमा ल्याउनुहोस्। त्यसो गर्दा सरकारले शिक्षकहरूलाई, आन्दोलनरत शिक्षकहरूलाई एउटा तालिका दियोस्, हामी यति दिनभित्र संसदमा पुर्याउँछौँ, पास गर्छौँ, तपाईँहरू फर्कनुहोस् भनेर आश्वस्त गरोस्। स्वाभाविक कुरा हो। तर के भने सरकारले यही कुरा चाहिँ किन शिक्षकहरूसँग भन्न सक्दैन त? यही कुरा संसदमा आएर किन भन्न सक्दैन? शिक्षा मन्त्री उभिएर जरुरी सार्वजनिक महत्त्वको विषय छलफल गराएर ल हाम्रो बाध्यता यो, हाम्रो अवस्था यो भन्न किन सक्दैन? किन डराउँछ सरकार भन्दा सरकार डराइरहेको छ। मान्छे सरकारलाई आरोप छ सामुदायिक विद्यालयहरूलाई चाहिँ आन्दोलनमा धकेलेर सडकमा शिक्षकहरूलाई पठाएर अनि निजी विद्यालयहरूलाई सुचारू गर्ने, अनि निजी विद्यालयहरूलाई फस्टाउनको लागि वातावरण बनाएको छ। यो पनि त आरोप छ सरकारलाई, होइन किन भन्न सक्दैन? जनताका छोराछोरी चाहिँ घरमा बसिरहेको अवस्थालाई किन चाहिँ अन्त्य गर्न सक्दैन भन्दा त सरकार चाहिँ कमजोर धरातलमा छ, नैतिक रूपले कमजोर छ कि आएर हामी यो गर्छौँ भन्न नसक्ने। हामी त्यसमा सहयोग गर्न तयार छौँ। समितिमा उपसमितिमा छलफल चल्दैछ, त्यसलाई समितिमा पुर्याउन सरकारले तदारुकता देखाओस्। जसले समितिसम्म पुर्याउन, सदनसम्म पुर्याउन काम गरिरहेका मन्त्रीलाई बर्खास्त गर्ने, झन् अनुदार मन्त्री लिएर आउने, अनुदार मन्त्री संसद फेस गर्न पनि तयार नहुने, शिक्षकहरूलाई फेस गर्न पनि तयार नहुने भन्दा के गर्न खोजेको त?
28 दिनदेखि शिक्षक सडकमा छन्। शिक्षा ऐनको माग राख्दै आन्दोलन गरिरहेका छन्। वैशाख 16 भइसक्यो तर विद्यालय अझै खुल्ने टुङ्गो छैन। कतै भर्ना अभियान धमाधम चलिरहेको छ, कतै विद्यालय सुनसान छ। न शिक्षक न विद्यार्थी, अभिभावक अन्यलमा छन्, बालबालिका निराश छन्। पढ्न आउने उमेरमा आन्दोलन र अनिश्चिततासँग जुझ्नु परेको छ विद्यार्थीहरू। ललितपुर महानगरले मातहतका सामुदायिक विद्यालयलाई कक्षा सञ्चालन गर्न भन्दै निर्देशनात्मक सूचना जारी गरे पनि त्यसलाई कसैले पालना गरेनन्।
हामी अहिले ललितपुरको प्रभात माध्यमिक विद्यालय अगाडि आइपुगेका छौँ। ललितपुर महानगरपालिकाले सबै विद्यालयलाई खोल्नका लागि विज्ञप्ति जारी गरेर निर्देशन दिइसकेको अवस्थामा विद्यालय खुलेको छ कि छैन, के छ यहाँको अवस्था? आज त पढाइ होला कि भन्दै बिहानै ललितपुरको प्रभात माध्यमिक विद्यालय पुगे सुबिना मैनाली र सलिना श्रेष्ठ। उनीहरू कक्षा 7 मा पढ्छन्, तर स्कुल पुगेपछि थाहा भयो पढाइ हुनेवाला छैन, किनभने शिक्षक त आन्दोलनमा छन्। उनीहरूको अनुहारमा एक प्रकारको निराशा थियो।
पढाइ भएन, म्यामहरू आउनुभएको थियो, म्यामहरू फेरि जानुभयो,
आज त अनि आन्दोलनमा जानुभयो। अनि एकछिन बस्ने हो अनि फेरि जाने हो खेल्ने।
घर जाने हो। पढ्छौँ,
पढ्न त पढ्छौँ अनि कहिलेकाहीँ झ्याउ लाग्यो भएर त्यतिकै खेलेर बस्छौँ।
खेलेर बस। अहिले नै खोलोस् जस्तो भएको छ, तर म्यामहरू जानुभएको छ।
म्यामहरू आन्दोलनमा जानुभएको छ, त्यही भएर झ्याउ लागिरहेको छ हामीहरूलाई।
प्रभात माविका सहायक प्रधानाध्यापक इन्द्रकुमार लामा भने भर्ना अभियान चलाउँदै हुनुहुन्छ। उता आन्दोलनमा पनि उहाँ सक्रिय हुनुहुन्छ।
अब हाम्रो आफ्नो समस्या छ, गाउँघरमा हो भने चाहिँ अलिक सम्भव थियो होला। हाम्रो चाहिँ राम्रो बच्चाहरू सबै प्राइभेट स्कुलमा जान सक्ने सम्भावना हुन्छ। त्यस कारणले भर्ना प्रक्रियालाई चाहिँ हामीले यथावत राखेका छौँ।
ललितपुरकै अर्को विद्यालय श्रमजित किशोर मावि, यहाँ त झन विद्यालय नै सुनसान छ, न शिक्षक छन् न विद्यार्थी। ललितपुर महानगरपालिकाले आदेश दिए पनि विद्यालयको ढोका कहिले खुल्छ थाहा छैन। अर्कोतर्फ नमुना मच्छिन्द्र मावि भने केही चहल पहल देखिन्छ। भर्ना अभियान धमाधम चलिरहेको छ। वैशाख 2 देखि नै यो स्कुलमा नयाँ विद्यार्थी भर्ना गरिँदैछ, तर शिक्षिका तथा शिक्षक आन्दोलनमा छन्, त्यसैले पठन पाठन ठप्प छ।
आन्दोलनको क्रममा हामी आन्दोलनमा नि सक्रिय सहभागी छौँ हाम्रा, र केही साथीहरू विद्यालयमै पनि बसेर यो विद्यार्थी भर्ना गर्ने कार्यक्रम पनि हामी अगाडि बढाउँदैछौँ र पाठ्यपुस्तक वितरण पनि हामीले नियमित ढङ्गले त्यो वितरण गर्ने प्रक्रिया पनि हामीले सुरुदेखि 2 गतेदेखि नै थालिसकेका छौँ।
नमुना मच्छिन्द्र माविका बालबालिका भर्ना गराएका अभिभावक रमेश विक र बुद्धिमाया गोलेले चिन्ता व्यक्त गर्छन्।
उता गाउँमा चाहिँ यता सरकारी विद्यालयमा अलि लथालिङ्ग भएको अवस्था देखियो। टिचर जतिको सबै आन्दोलनमा आए, गाउँमा एकदम सुनसान भयो, विद्यार्थीहरूलाई अलपत्र परे। त्यही भएर चाहिँ हामी अहिले यो विद्यालयमा चाहिँ भर्नाको लागि आएको।
भर्ना गर्न लिएर आएको छोरा 7बाट 8मा पुगेको, अनि काठमाडौँमा भर्ना गर्न लिएर आएको। स्कुलको अवस्था यस्तो छ,
यस्तो भन्नाले कस्तो?
खोइ भर्नाहरू लिइरहनु भएको छैन, आन्दोलन भइरहेछ। पढाइ एकदम ढिला भयो, पढ्ने त्यो विषयहरू पनि छुट्यो, अलि खुल्दे हुन्थ्यो जस्तो लाग्छ।
एडमिसन गर्न आएको, स्कुलै खोलिँदैन। अब हामीलाई चाहिँ अब यो मिडल क्लासको फ्यामिलीहरूलाई चाहिँ कस्तो गाह्रो भयो भने चाहिँ अहिले यो सरकारले धेरै त्यो गरिदियो कि, किन भन्दा स्कुल चाहिँ बन्द गरिदियो। अब हाम्रो नि त्यो हेर्नु पऱ्यो नि त सरकारले, अब आफू मात्रै कुर्सीमा बसेर भएन। अब हामीलाई चाहिँ के लाग्छ भने अब हामी मिडल क्लासको फ्यामिलीलाई त्यो ठुलो अब बोर्डिङ स्कुल पढ्न सकिँदैन, हामीले पढ्ने भनेको सरकारी हो होइन। अब हामीलाई चाहिँ स्कुल खोल्दा भयो हुन्थ्यो, त्यति हो मेरो।
ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जन आन्दोलनप्रति असन्तुष्टि व्यक्त गर्नुहुन्छ। शिक्षकहरूले संविधान संशोधन गर्नुपर्छ भनेर स्कुल बन्द गर्नु राम्रो नभएको उहाँको तर्क छ। पठन पाठन रोक्नु त विद्यार्थीमाथिको अन्याय भएको उहाँको ठहर छ।
थोरै खोलेको छ सब धेरै खोलेको छैन भन्ने कुरा भयो। तसर्थ अब हामीले विज्ञप्ति जारी गरिसकेको अवस्था छ भने अब यसलाई चाहिँ अब हामी ब्याक हुने कुरा त हुँदैन। र उहाँहरूको मागमा चाहिँ संविधानै संशोधन गर्नुपर्ने माग राखेर विद्यालय बन्द गर्नु भनेको कि मात्र राम्रो होइन। ठिक छ, सानोतिनो झिनो मसिनो समस्याहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गर्नको निमित्त अलिकति च्यालेन्जको रूपमा हडताल गर्नु अथवा उहाँहरूले चाहिँ विरोध जनाउनु भनेको उहाँहरूको नैसर्गिक अधिकार हो।
सरकार र शिक्षक बीचको रस्साकसीमा विद्यार्थी मारमा परेका छन्। पढ्न पाउने संविधान सम्मत अधिकार संकटमा परेको छ। कतिपय विद्यार्थीहरू निजी स्कुलतिर जाने मनस्थिति बनाइरहेका छन् भने धेरै अभिभावक अझै पनि सरकारी स्कुलमा नै पढाउने आशामा बसेका छन्। के तपाईँको समुदायमा पनि यस्तै स्थिति छ? क्यामेरामा जीवन सुवेदीका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, ललितपुर।
2081 चैत 20 देखि सुरु भएको शिक्षक आन्दोलन अहिले निष्कर्षको नजिकै पुगेको जस्तो देखिन्छ। तर प्रश्न धेरै छन् जसको उत्तर सतहमा छैन। आन्दोलन सुरु भएदेखि प्रधानमन्त्रीसँग बाहेक अरूसँग वार्तामा बस्न शिक्षक महासंघ तयार थिएन। महासंघको आन्दोलन स्थगित गर्न तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले मेहनत गरिरहे पनि वार्तामा बसेनन्। बरु भट्टराईसँग वार्तामा नबसेका महासंघका प्रतिनिधि रघुजी पन्त शिक्षा मन्त्री बन्ने बित्तिकै टेबलमा किन पुगे? तर त्यहाँसम्म पुग्नु अघि मन्त्री पनि फेरिए, अदालतले आदेश पनि दियो अनि कक्षा 12 को परीक्षा समेत रोकियो। त्यसो भए के आन्दोलन शिक्षकको माग मात्र थियो त? संशय पैदा भएको छ।
तत्कालीन शिक्षामन्त्री विद्या भट्टराईले 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लगे पनि शिक्षक महासंघ वार्तामा तयार देखिएन। भट्टराई स्वयंले हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा मैले बोलाएँ, माग सम्बोधनका लागि पहल गरे, तर महासंघले बस्न चाहेन भन्नुभएको थियो।
मैले सार्वजनिक रूपमा हरेक ठाउँमा हाम्रो शिक्षा र राज्य जोडिएन, त्यो जोड्नका लागि ऐन छिटो ल्याउनुपर्छ। र मैले आफ्नो तपाईँ उद्देश्यमा के भनेको छु भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐन लागू गर्छु र यो ऐन ल्याउँछु, त्यो उद्देश्यका साथ हिँड्या हो। अनि अविश्वास गर्न पाइन्छ? कोही व्यक्ति एउटा उद्देश्यका साथ हिँड्या छ भने शिक्षकहरू जस्तो एउटा विवेकशील समुदायले तपाईँ अविश्वास गर्न पाइन्छ?
तर शिक्षक माझ संवाद टुटेको थियो। उनीहरूको अडान स्पष्ट थियो, प्रधानमन्त्रीसँग मात्रै वार्ता। यस अवस्थाले एउटा सन्देह जन्मायो कि केवल मन्त्रीको हैसियत वा राजनैतिक नजिकको कारण उहाँप्रति विश्वास गुमेको थियो वा त्यो विश्वास गुमाउने वातावरण नियोजित रूपमा सिर्जना गरिएको थियो। विद्या भट्टराई प्रधानमन्त्री निकट मानिनुहुन्छ। उहाँले अध्यादेशको विकल्प बिना संसदबाट शिक्षा ऐन ल्याउने कोसिस गरिरहनु भएको थियो। उहाँ सफल हुँदा श्रेय उहाँलाई जान्थ्यो, तर कतै आन्दोलनको नाममा उहाँलाई डिक्लास गरेर मन्त्री फेर्ने खेल त थिएन।
रघुजी पन्त शिक्षा क्षेत्रसँग भट्टराई जस्तो भिजेको पात्र होइन, तर प्रधानमन्त्रीकै शैलीको बोली अनि अध्ययनले उहाँ मन्त्री बन्नुभयो अनि महासंघ तुरुन्तै वार्तामा बस्न तयार भयो। यसले देखाउँछ पन्त आन्दोलनको ब्रेक थ्रु बन्ने लाइनमा हुनुहुन्छ। तर के यो केवल इज्जतको कुरा थियो वा कुनै पूर्व सम्झौता जसमा आन्दोलनलाई बुस्ट दिनु, भट्टराईलाई हटाउनु अनि पन्तलाई ल्याउनु थियो? चैत वैशाखको घाममा शिक्षक सडकमा थिए, तर सँगसँगै स्कुलका गेट बन्द थिए। कक्षा 12 को परीक्षा रोकियो, एसईको उत्तर पुस्तिका परीक्षण प्रभावित भयो अनि कलेज तहको सत्र पनि धकेलियो। यसबाट दबाब कसलाई आयो? बच्चाको भविष्यको डर देखाएर आम जनमानसको समर्थन बटुलियो, सरकारलाई घुँडा टेकाउने प्रयास भयो अनि पन्त नियुक्त भएपछि आन्दोलन वार्तातर्फ मोडियो, त्यो पनि भट्टराईको 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा पुगिसकेको अवस्थामा। कस्तो संयोग! सर्वोच्च अदालतले सरकारलाई 3 दिनभित्र समाधान ल्याउन भनेको थियो, सरकार फेल भयो। यसले शङ्का उब्जाउँछ कहीँ अदालतलाई प्रयोग गरेर जनदबाब बढाउने अनि पूर्व मन्त्रीको असफलता प्रमाणित गर्ने योजना त थिएन। विद्या भट्टराईको नाम बदनाम गरेर आन्दोलनलाई लम्ब्याएर सरकारमाथि डिलको दबाब बनाउने खेल भएको हो कि? कहीँ महासंघ आफै न्युट्रल थिएन त? कहीँ यो सबै शिक्षाको लागि नभई सत्ता समीकरण मिलाउन गरिएको नियोजित रणनीति त थिएन? यो उब्जिएको प्रश्न मात्र हो, किनकि सङ्केत मिल्दाजुल्दा छन्। हो, शिक्षकको हक अधिकार पक्कै महत्त्वपूर्ण हो, उनीहरूको माग जायज छ भने त्यसलाई सम्बोधन हुनु पनि पर्छ। तर शिक्षाको भविष्यलाई बार्गेनिङ चिप बनाइयो भने त्यो घातक हो र यदि कुनै व्यक्ति विशेषलाई डाउनग्रेड गर्न आन्दोलन प्रयोग भयो भने त्यो शिक्षाको लाज हो। भोलि सहमति भए शिक्षा ऐन आउला, आन्दोलन पनि रोकिएला, तर भट्टराई किन बाइपास हुनुभयो भन्ने प्रश्नको उत्तर सायद रहस्यको गर्भमै।
प्रतिनिधि सभाले 79वटा ऐनलाई एकैपटक संशोधन गर्ने केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पारित गरेको छ। आज बसेको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रस्तुत गर्नुभएको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरिएको हो। विधेयकले 79वटा ऐन संशोधन गर्नुका साथै 2वटा ऐनलाई खारेज गर्नेछ। यो विधेयक अघिल्लो सरकारको पालामा तत्कालीन कानुन मन्त्री धनराज गुरुङद्वारा दर्ता गरिएको थियो। 2079 वैशाख 26मा प्रतिनिधि सभामा दर्ता भएको यो विधेयक 2079 भदौ 29मा विषयगत समितिमा पठाइएको थियो। समितिबाट पारित भई 2081 वैशाख 14मा पुनः सभामा आएको थियो। अब विधेयक राष्ट्रिय सभामा पेश गरिनेछ। त्यहाँबाट पारित भएपछि प्रतिनिधि सभा मार्फत राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइनेछ। गएको शुक्रबार प्रतिनिधि सभाको बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत 15 गतेको तिनकुने घटनामा कांग्रेस सहमहामन्त्रीका छोरा नै भाटभटेनी सुपर मार्केटको लुटपाटमा संलग्न रहेको अभिव्यक्ति दिएपछि कांग्रेस सांसदहरू आक्रोशित बने। उनीहरूले राप्रपा अध्यक्ष लिङ्गदेनलाई कुन सहमहामन्त्रीका छोरा हुन् खुलाउन चुनौती नै दिए। कतिपय सञ्चार माध्यमले सहमहामन्त्री महेन्द्र यादवका छोरा भएको विवरण सार्वजनिक नै गरे, तर यादवका छोराले भिडियो सन्देश मार्फत आफ्नो कुनै पनि संलग्नता नरहेको र उल्टो बदनाम गरिएको भन्दै खेद प्रकट गरे। कांग्रेस सहमहामन्त्रीहरूका छोराबारे आज हामीले खोज तलास गरेका छौँ।
नेपाली कंग्रेसमा 8 जना सहमहामन्त्री छन्। यी सहमहामन्त्रीहरूका सन्तान के गर्छन् हामीले खोतल्ने प्रयास गरेका छौँ। जुन तस्बिर सहमहामन्त्री महेन्द्र यादवको छोरा भनिएको थियो त्यो उहाँका दुवै छोरासँग अनुहार मिल्दैन। विकास यादवले भिडियो सन्देश नै जारी गरेर आफू एमडी अध्ययनको तयारी गरिरहेको र आफ्ना दाई आकाश भारतमा एमडीमा अध्ययनरत रहेको बताउनु भएको छ। उहाँले आफूहरूमाथि सङ्गीन आरोप लगाएकाले माफी माग्नुपर्ने र कानुनी कारबाहीको माग गर्नुभएको छ।
चैत 15 गतेको घटनामा हाम्रो कुनै संलग्नता नरहेको जानकारी गराउन चाहन्छु। विभिन्न न्युज मिडियाहरूको माध्यमबाट जुन झुटो आरोप लागिरहेको छ, त्यो आरोप यदि राजेन्द्र लिङ्गदेनज्यूसँग पुष्ट प्रमाण छ भने सदनमा राखी जनता समक्ष प्रष्ट गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यदि होइन भने अपुष्ट प्रमाणको आधारमा राजेन्द्र लिङ्गदेनज्यू र विभिन्न मिडियाहरूले लगाएको झुटो आरोपको घोर भर्त्सना गर्दै नेपाल सरकारसँग उहाँहरूप्रति जोरदार कारबाहीको माग गर्दछु।
सहमहामन्त्री यादवका दुई छोराका बारेमा त उहाँकै एक छोराले प्रस्ट्याइसकिसकेपछि थप केही भन्नु परेन। बाँकी अन्य सहमहामन्त्रीका सन्तान के गर्छन् त हेरौँ। सहमहामन्त्री फर्मुल्ला मन्सुर अविवाहित। सहमहामन्त्री मन्सुर वृद्धाश्रम चलाएर बस्नु भएको छ। सहमहामन्त्री उमाकान्त चौधरी, एक छोरा अमेरिकामा अध्ययनरत, 3 छोरी। अर्का सहमहामन्त्री चौधरीका एक छोरा र 3 छोरी छन्। छोरा अमेरिकामा अध्ययनरत हुनुहुन्छ। सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना, एक छोरा IT engineer. सहमहामन्त्री डिनाका एक छोरा हुनुहुन्छ, IT engineer, उहाँ ललितपुरमै पढ्दै हुनुहुन्छ। सहमहामन्त्री किशोर सिंह राठौर, एक छोरा काठमाडौँमा स्नातक अध्ययनरत, एक छोरी। सहमहामन्त्री राठौरका 22 वर्षका एक छोरा काठमाडौँमै स्नातक अध्ययनरतमा रहेको राठौरले जानकारी दिनुभएको छ। सहमहामन्त्री बद्री पाण्डे दुई छोरा, बुढानीलकण्ठमा कक्षा 10मा अध्ययनरत र एक छोरी। पर्यटन मन्त्री समेत रहनुभएका सहमहामन्त्री पाण्डेका जुम्ल्या दुई छोरा बुढानीलकण्ठमा कक्षा 10मा अध्ययनरत रहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। सहमहामन्त्री भीष्मराज आङदेम्बे दुई छोरा, एक अस्ट्रेलियाबाट फर्किएर पाँचथरमै, दोस्रो क्यानाडामा अध्ययनरत र एक छोरी। सहमहामन्त्री आङदेम्बेका दुई छोरामध्ये जेठो अस्ट्रेलियाबाट अध्ययन सकेर पाँचथरमै रहनु भएको छ भने कान्छा क्यानाडामा रहेको उहाँको सचिवालयले जनाएको छ। सहमहामन्त्री जीवन परियारका दुई छोरा, एक छोरा अमेरिकामा अध्ययनरत, दोस्रो एमडीको तयारीमा। अर्का सहमहामन्त्री परियारका दुई छोरामध्ये एक अमेरिकामै अध्ययनरत र अर्का काठमाडौँमा एमडीको तयारीमा रहेको परियारले नै जानकारी दिनुभएको छ। यी 8 सहमहामन्त्रीहरूका छोराबारे उठेको प्रश्नमा प्रश्नकर्ता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले खुलाउन सक्नु भएको छैन। कांग्रेस नेताहरूले प्रश्न पार्न बारम्बार ताकेता गरिरहेका छन्। उहाँले संसदमा बोलेको कुरा रेकर्डबाट हटाइएको छ। अर्का स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त महेन्द्र यादवकै छोरा रहेको भनिरहँदा उहाँ पनि प्रश्नको घेरामा हुनुहुन्छ। अब कांग्रेस सहमहामन्त्रीहरू र नेताहरूले यो विषय कसरी अगाडि बढाउँछन् त्यो हेर्न बाँकी छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब भन्दा बढीको भ्रष्टाचार भएको प्रमाण खुलेको छ। तर मुख्य पात्र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी अझै कुर्सीमै टाँसिरहेका छन्। पटक पटक विवादमा तानिँदै आएका अधिकारीलाई नियुक्त गर्ने मन्त्रीले समेत दबावमा नियुक्त गरे भनेर हात झिकिसके, तर न कारवाही न जवाफदेही। मन्त्रालयसँग शीत युद्ध परियोजनामा ढिलाइ, नियम विपरीत उडान, सेटिङका आरोप सबै उनको नामसँग गाँसिएका छन्। लेखा समितिको उपसमितिले अधिकारीलाई कारवाही सिफारिस पनि गरिसक्यो। तर प्रश्न उठ्छ, सरकारलाई गधा र आफूलाई सिंह देख्ने अधिकारी अख्तियारको फन्दामा आउलान् त?
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी अहिले कर्मचारी तन्त्रको सबैभन्दा विवादित नाम हो भन्दा फरक नपर्ला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 10 अर्ब बढी भ्रष्टाचार भएको ठहरसहित लेखा समितिको उपसमितिले सिफारिस गर्दा उनको पनि नाम परेको छ, तर उनी अझै पदमा टिकिरहेका छन्, जुन आफैमा कुनै शक्तिको कथा भन्छ। वास्तवमा अधिकारीको नियुक्ति प्रक्रियादेखि नै विवादित थियो। सधैँ वरिष्ठताको आधारमा महानिर्देशक नियुक्त गर्ने प्रचलन तोड्दै उनलाई 11औं तहबाटै सिधै प्राधिकरणको नेतृत्व दिइएको थियो। तत्कालीन पर्यटन मन्त्री प्रेम आलीले मैले त मानेकी थिइनँ, पार्टीबाट नामसहित चिठी आएपछि दबाब थियो अनि नियुक्त गरे भन्दै आएका छन्। सिनियरिटीको लाइनमा 12औं तहका 5 जनालाई छलेर अधिकारीलाई नियुक्त गरिएको थियो। उनले त पार्टीका सम्मानित नेता झलनाथ खनालले नियुक्तिका लागि दबाब नै दिएको समेत भनेका थिए।
जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
महानिर्देशक भएपछि अधिकारीका गतिविधि हेर्दा लाग्छ प्राधिकरण उनले ठेकेदार र आन्तरिक खेलहरू मिलाएर सञ्चालन गर्ने कम्पनीको जस्तो ठानिरहेका छन्। पोखरा, निजगढ, गौतम बुद्ध सबै राष्ट्रिय गौरवका आयोजनामा उनी केन्द्रमा थिए, तर उपलब्धि ढिलासुस्ती, अर्बौंको अपचलन र नियमनभन्दा बढी निजी स्वार्थको खेल। पोखरामा त खुला रूपमा 10 अर्ब भ्रष्टाचार भएको प्रमाणसहित संसदीय प्रतिवेदन आइसकेको छ। गौतम बुद्धको रिपोर्ट आउन बाँकी छ। मन्त्रीसँग सधैँ चिसो सम्बन्ध। प्रदीप अधिकारी र तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीबीचको शीत युद्ध त सबैभन्दा चर्चित रह्यो। किराँतीले पोखरा र भैरहवामा अन्तर्राष्ट्रिय जहाज नआएको, आकाश असुरक्षित बनिरहेको लगायत मुद्दामा स्पष्टीकरण माग्दा अधिकारीले म त जवाफ नै दिँदिनँ भनेर झन दम्भ देखाएका थिए। यस्तो व्यवहार एउटा सरकारी संस्थाको प्रमुखको हो कि सिन्डिकेट प्रमुखको हो?
अब यति धेरै कुरा उठिसकेपछि उहाँले पनि मेरो बारेमा स्पष्ट छानबिन होस् र मैले सफाइ पाऊँ भनेर उहाँले अझ माग गर्दा नै नैतिक हुन्छ जस्तो मलाई लाग्छ, होइन? र अरूले पनि अब यसलाई चाहिँ चौतर्फी यो विषयहरू उठिसकिसकेपछि निकायहरूले यसलाई छिटोभन्दा छिटो आरोप मात्रै लाउने होइन, हो भने प्रमाणित गर्ने, होइन भने पनि प्रमाणित गरेर मान्छेलाई सधैँभरि एउटा गुमारामा प्रश्नको घेराभित्र राख्नु हुँदैन जस्तो मलाई लाग्छ।
अधिकारीमाथि लागेका आरोपका फेहरिस्त: भैरहवामा निर्माण मजदुरलाई पारिश्रमिक नदिएको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पसल भाडामा लगाउँदा सुभाष श्रेष्ठ मार्फत सेटिङ मिलाएर मोटो कमिसन खाएको, अनावश्यक ठाउँमा एयरपोर्ट बनाउँदै 35 अर्बको बजेट लुट्न खोजेको, पोखरा विमानस्थलको उद्घाटनकै दिन VFR समय सकिएपछि पनि उडान अनुमति दिएको, परीक्षण प्रतिवेदन नआउँदै एयरबस 320 उडाएको अनि प्रमाणीकरण प्रक्रिया सकिनु अघि नै विमानस्थल सञ्चालनमा ल्याएको र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो भ्रष्टाचारमा मुसिएको। गधाको चुनौती सिंहले वास्ता गर्नुको अर्थ छैन। यो कथित आधिकारिक दम्भको चरम उदाहरण उनका सामाजिक सञ्जालका स्ट्याटसहरू हुन्। 2081 साउन 15मा विमान दुर्घटनापछि सार्वजनिक आलोचना चुलिँदा अधिकारीले एक्समा लेखे, गधाको चुनौती सिंहले वास्ता गर्नुको अर्थ छैन, जिते भन्दा पनि लाज। यस्तो स्ट्याटस एक राष्ट्रको उड्डयन नियामक प्रमुखले लेख्नु भनेको जनताको ज्यान र सुरक्षालाई अपमान गर्नु हो। एकातिर विमान दुर्घटनापछि मात्र सञ्चार माध्यममा देखिने, अर्कोतिर दुर्घटना हुन नदिनुपर्ने जिम्मेवारी नै बोक्ने प्रमुख आफू दुर्घटनाको कारण बन्ने अनि त्यसमा लज्जाबोध नगर्ने। अझ तितो कुरा त के भने उनका यस्ता स्ट्याटस, भ्रष्टाचार, लापरवाही र हटले गर्दा कारबाहीको सिफारिस भए पनि उनी अझै पदमा छन्। किन? त्यो प्रश्न संसददेखि सडकसम्म उठ्नुपर्ने हो। उपसमितिको छानबिन प्रतिवेदन। पोखरा विमानस्थलको भ्रष्टाचार अनुसन्धानपछि लेखा समितिको उपसमितिले प्रदीप अधिकारी सहित 8 जना अधिकारीमाथि कारबाहीको सिफारिस गर्यो। तर रमाइलो त के छ भने कारबाही त टालटुल मात्र। मन्त्री आलेले आफू दबावमा नियुक्त गरेको भनेर खुलेआम स्वीकारे। मन्त्री किराँतीले पटक पटक स्पष्टीकरण मागे। समितिले अनुसन्धान गर्यो, तर कारबाहीको हिम्मत कसैसँग छैन। त्यसैले प्रश्न उठ्छ, के प्रदीप अधिकारी यस्तो शक्ति हुन् जसलाई सरकार, मन्त्रालय, संसद र समितिले समेत छुन सक्दैन? सेटिङबाट उडान र अर्बौंको भ्रष्टाचार। नेपालको नागरिक उड्डयन क्षेत्रको नेतृत्व पाउने व्यक्ति एकदम जिम्मेवार, पारदर्शी र निष्पक्ष हुन आवश्यक छ। तर यहाँ त उल्टै ठेकेदारसँग मिलेमतो गर्ने, फ्लाइट क्यालिब्रेसन नपुगेको विमानस्थल जबरजस्ती सञ्चालनमा ल्याउने, उड्डयन सुरक्षालाई नै खतरामा पार्ने अधिकारीलाई शक्तिशाली बनाइएको छ। अधिकारी जस्ता विवादित, भ्रष्टाचारमा मुछिएका अनि सार्वजनिक जवाबदेहिताबाट भाग्ने व्यक्तिलाई कारबाही नगरी नेपाल उड्डयन क्षेत्रलाई सुधार गर्न सकिँदैन। संसद समितिहरूले सिफारिस गर्छन्, मन्त्री असन्तुष्ट छन् र अधिकारी पदमै छन् भने सिधा अर्थ हुन्छ राज्यभित्र कुनै अदृश्य शक्ति उनीहरूलाई जोगाइरहेको छ। यदि आज अधिकारीमाथि कारबाही भएन भने भोलि अर्को कुनै ठूलो आयोजनामा फेरि अर्बौंको अपचलन हुनेछ। अधिकारीकै शब्द सापटी लिने हो भने गधा जस्तो राज्य संयन्त्रले सिंह जस्तो भ्रष्टलाई लात हान्नै पर्छ, किनकि जो आफैलाई सधैँ सिंह सम्झिन्छ उसले याद राख्नुपर्छ, कहिलेकाहीँ गधाको लातले पनि सिंहको घमण्ड च्यात्न सक्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिकापुरदेखि सत्तीसम्म मर्निङ वाक गर्दै तराई मधेस जागरण अभियान अन्तर्गत सुदूरपश्चिम प्रदेशका कार्यक्रम सुरु गर्नु भएको छ। झापाबाट सुरु गरेको तराई मधेस जागरण अभियान आज सुदूरपश्चिम पुगेको हो।
सुदूरपश्चिमको हुलाकी राजमार्ग हुँदै अघि बढिरहेको माओवादी केन्द्रको अभियान टोली वैशाख 15 गते साँझ कैलाली पुगेको छ। अध्यक्ष पुष्पकमल दाहाल सहितको टोलीले कैलालीको विभिन्न स्थानमा शहीद परिवारसँगको भेटघाट, जनसभा, अन्तर्क्रिया र सामाजिक उत्तरदायित्वसँग जोडिएका कार्यक्रमहरू सम्पन्न गरेको छ। प्रचण्ड नेतृत्वको टोलीले वैशाख 16 गते बिहान टिकापुर नगरपालिका 8 सूर्यपुरदेखि सत्ती बजारसम्म मर्निङ वाकबाट दिनको कार्यतालिका सुरु गर्यो। त्यसपछि बिहान 8 बजे सूर्यपुरमै शहीद परिवारसँग भेटघाट भयो। त्यसको केही समयपछि 9 बजेदेखि 10 बजेसम्म वडा नम्बर 9 को झुङ्गा बजारमा आयोजित जनसभामा प्रचण्ड सहभागी हुनुभयो। कार्यक्रमको सिलसिलामा 11 बजे कैलाली गाउँपालिका 5 बैसपुरमा फेरि शहीद परिवारसँगको भेटघाटमा बदलियो। बैसपुरमै दिउँसो 12:30 बजे अर्को जनसभा आयोजना गरिएको थियो। दिउँसो 2:30 बजेसम्म धनगढी उपमहानगरपालिकाको डिपो बजारमा शहीद परिवारहरूसँग भेटघाट र साँझ 3:30 बजे धनगढीको ओम पार्टी प्यालेसमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। यसै क्रममा कैलालीको भजनी नगरपालिका 5 स्थित मर्केश्वर माध्यमिक विद्यालयका दुई अल्पसंख्यक बालबालिका बिन्दु राजी र शहीद परिवारकी अनिसा थारूको अभिभावकत्व ग्रहण गर्दै अध्यक्ष प्रचण्डले सामाजिक समावेशिताको सन्देश दिनुभयो। उहाँले विद्यार्थीहरूलाई शैक्षिक सामग्री समेत हस्तान्तरण गर्नुभयो। कञ्चनपुर प्रवेश र कार्यक्रम विस्तार। कैलालीका कार्यक्रमहरू सकिएपछि प्रचण्ड नेतृत्वको टोली साँझ 5 बजे धनगढी भन्सारबाट कञ्चनपुरका लागि प्रस्थान गर्यो। वैशाख 16 गते साँझ पुनर्वासा नगरपालिका 11 डाँके बजारमा स्वागत समारोह तथा गुम्बा अवलोकन कार्यक्रम तय गरिएको छ। आज राति वडा नम्बर 2 मोती बस्तीमा बास बस्ने कार्यक्रम छ। वैशाख 17 गते बिहान मोती बस्तीमै मर्निङ वाक, त्यसपछि 7 बजेदेखि 8 बजेसम्म शहीद स्मृति सभामा शहीद परिवारसँग भेटघाट, बेलौरी नगरपालिका 5 स्थित रामनगरमा खानेपानी आयोजना उद्घाटन, शहीद शालिगमा माल्यार्पण तथा शोभाताल अवलोकन कार्यक्रमहरू रहने माओवादी केन्द्रले जनाएको छ। त्यसपछि 10:15 देखि 11 बजेसम्म बेलौरी नगरपालिकाको सभाहलमा स्वागत तथा अन्तर्क्रिया कार्यक्रम हुनेछ। त्यस दिन दिउँसो 1 देखि 1:30 बजेसम्म बेलडाङ्गी पालिकाको चौवनी बजारमा भेटघाट र 2 देखि 2:30 बजेसम्म देवकोटाको सामा जैदी स्थित हुलाकी मार्ग पश्चिम प्रवेशद्वारमा अवलोकन र शहीद परिवारसँग भेटघाटको कार्यक्रम छ। अभियानको औपचारिक समापन वैशाख 17 गते साँझ 3:30 बजेबाट 5 बजेसम्म भीमदत्त नगरपालिका 4 को स्मारक चोकमा आयोजना गरिएको छ। समापनपछि अध्यक्ष प्रचण्ड राजधानी काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। माओवादीले अभियानलाई सुदूरपश्चिमका स्थानीय तहमा पार्टीको संगठनिक उपस्थिति मात्र छैन, शहीद परिवारप्रतिको सम्मान, सामाजिक समावेशिता, जनसंवाद र स्थानीय सरोकारमा केन्द्रित हुने संकेत गरेको छ। कैलालीबाट शङ्कर बोहराको रिपोर्ट।
एउटा मोबाइल एप नाम पनि सुन्दा सजिलो लाग्ने पेवेल सजिलो पे। उपभोक्तालाई मोबाइलबाटै भुक्तानी गर्न सजिलो बनाउने यस्ता एपहरू पछिल्लो समय अवैध कारोबारको प्रमुख माध्यम बनेका छन्। सोमबार प्रहरीले डिजिटल वालेट मार्फत झण्डै 18 अर्ब रुपैयाँ अवैध कारोबार गरेको अभियोगमा 21 जनालाई पक्राउ गरेपछि यो प्रविधि अपराधको नयाँ रूप सार्वजनिक भएको हो। पक्राउ परेका व्यक्तिहरूले डिजिटल वालेट प्रयोग गरेर अवैध रकमलाई बैंकिङ च्यानल मार्फत वैध बनाएको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये केहीले दर्जनौं फरक फरक व्यक्तिका नाममा वालेट खाता खोलेर करोडौं रकम ट्रान्सफर गरेका थिए। यो घटनाले प्रविधि अपराधको नयाँ खतरा देखिएको छ।
डिजिटल वालेटको प्रयोग वैध कारोबारका लागि भए पनि हाल त्यसको प्रयोग मनी लन्ड्रिङ, अवैध कारोबारलाई वैध बनाउने प्रक्रियामा भइरहेका उदाहरण बढेका छन्। अपराधी समूहले विभिन्न व्यक्तिको केवाईसी नो your customer विवरण प्रयोग गरेर भूस्मित डेटा अर्थात् फेक डेटा बनाउँछन् र त्यसैको आधारमा विभिन्न वालेट खोलिन्छन्। यी वालेटहरूमा अवैध स्रोतबाट आएको रकम जम्मा गरिन्छ, जुन साना साना कारोबारको रूपमा विभाजित गरिन्छ। यो प्रक्रियालाई स्मर्फिङ भनिन्छ। यसरी रकमलाई डिजिटल प्रणालीमा घुमाई क्लिन मनीको रूपमा देखाइन्छ। प्रहरीका अनुसार पक्राउ परेकाहरूले अवैध कारोबारबाट आएको पैसा विभिन्न डिजिटल वालेटमा जम्मा गर्ने गर्थे। त्यसपछि ती वालेटबाट रकमलाई साना कारोबारका रूपमा बाँडेर विभिन्न ब्याङ्क खातामा पठाइन्थ्यो। पहिलो नजरमा हेर्दा सामान्य मोबाइल भुक्तानी जस्तै लाग्छ, तर त्यही मोबाइल वालेटबाट करोडौं रुपैयाँ ओहोर दोहोर भइरहेको पाइएपछि प्रहरीले थप अनुसन्धान अघि बढायो। प्रहरीका अनुसार विदेशी सट्टेबाजी एप, अनलाइन ग्याम्बलिङ र क्रिप्टो ट्रेडिङबाट आएको पैसा यिनै वालेट मार्फत भित्राइन्थ्यो। धेरैजसो कारोबार फर्जी नागरिकता, मोबाइल नम्बर र ब्याङ्क खाता प्रयोग गरेर गरिएको थियो।
वालेटहरूको चाहिँ विभिन्न कारोबारमा र अवैध आर्थिक कारोबारमा संलग्न भएको कारणले गर्दाखेरि एउटा मुद्दा पोहोर साल लगेको थियौँ, त्यो पोहोर साल बुझाएको थियौँ। त्यही मुद्दाको फलोअपको रूपमा त्यसलाई अनुसन्धान गरेको थियौँ उनीहरूको त्यो कारोबारको। त्यसबाट चाहिँ हामीले लगभग लगभग अहिले विभिन्न 18वटा मुद्दाहरूमा चाहिँ 21 जना प्रतिवादीहरू पक्राउ गरेर विभिन्न 11वटा जिल्लाहरूबाट पक्राउ गरेर हालसालै मात्र मुद्दा दर्ता गरेका छौँ, अनुसन्धान सुरु गरेका छौँ। यसमा चाहिँ टोटल बिगो हालसम्मको चाहिँ 17 अर्ब 84 करोड 70 लाख बराबरको चाहिँ अहिलेसम्मको देखिएको छ। यो बढ्न सक्ने पनि हुनसक्छ पछि अनुसन्धान गर्दै जाँदाखेरि।
पेवेल, सजिलो पे लगायत कति एप प्रहरीको निगरानीमा। हाल प्रहरीको निगरानीमा रहेका डिजिटल वालेट र भुक्तानी एपहरू Khalti Sparrow Pay private limited निगरानीमा, ई सेवा F1 soft group नियमित नियमनमा, आइएमई पे आइएमई डिजिटल निगरानीमा, पेवेल पेवेल नेपाल अनुसन्धान अन्तर्गत, सजिलो पे सजिलो पे प्राइभेट लिमिटेड हाल निगरानीमा, प्रभु पे प्रभु टेक्नोलोजी नियमन अन्तर्गत। हालसम्म 12 भन्दा बढी वालेट प्रदायकहरू प्रहरी र नेपाल राष्ट्र ब्याङ्कको निगरानीमा छन्। कति हुन्छ अवैध कारोबार? प्रहरी अनुसन्धान अनुसार पछिल्लो एक वर्षमा डिजिटल वालेट मार्फत भएका अवैध कारोबारको अनुमानित रकम 50 अर्ब रुपैयाँ भन्दा बढी रहेको छ। विशेष गरी क्रिप्टो ट्रेडिङ, अनलाइन ग्याम्बलिङ, विदेशी सट्टेबाजी एपहरू लगायतका माध्यमबाट यस्तो कारोबार हुने गरेको छ। नेपालमा डिजिटल भुक्तानी प्रणालीलाई नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्छ। राष्ट्र ब्याङ्कले ई वालेट सञ्चालन गर्न चाहिने संस्थालाई प्राधिकृत अनुमति दिन्छ, तर राष्ट्र ब्याङ्कसँग प्राविधिक निगरानी प्रणाली अझै बलियो छैन। यही कमजोरीका कारण अपराधीहरूले प्रणालीको दुरुपयोग गर्न सफल भएका छन्। यस्तै साइबर ब्युरो र नेपाल दूरसञ्चार प्राधिकरणले समेत नियमनका लागि भूमिका खेल्छन्।
त अवैध क्रियाकलापमा संलग्न विभिन्न समूहहरू, गिरोहहरू छन्, तिनीहरूमाथि चाहिँ सिआइबीले गहिरो रूपले चाहिँ गोप्य रूपमा अनुसन्धान चाहिँ गरिरहेको छ।
नेपालमा पनि छ, नेपालभित्रै गर्ने पनि छ, विदेशी आएर नेपालमा गर्ने पनि छ, नेपालीले नेपालमा गर्ने पनि छ, नेपालीले विदेश गएर गर्ने पनि छ, नेपाली र विदेशीको कनेक्सन भएका घटनाहरू पनि छन्। विभिन्न खालका छन्, विभिन्न खालका घटनाहरू छन्, विभिन्न खालका यसका के भन्छ आयामहरू छन्। तिनीहरूमा चाहिँ हामीले गहिरो रूपमा अनुसन्धान चाहिँ गरि नै रहेको छौँ। यसमा अन नै छ।
कसरी पक्राउ पर्छन् कारोबारी? वालेट ट्रान्जेक्सनको निगरानी, असामान्य कारोबार गतिविधिहरूमा ध्यान दिइन्छ। केवाईसी डाटा मिलाउने, फर्जी नाम, ठेगाना र मोबाइल नम्बरहरू पहिचान गरिन्छ। आइपी ट्रेसिङ र जीपीएस लोकेसन, डिजिटल कारोबार गर्ने व्यक्तिको स्थान पत्ता लगाइन्छ। बैंक खाता र वालेट लिङ्क विश्लेषण, कताबाट पैसा आउँछ र कहाँ जान्छ भन्ने फ्लो अफ फन्ड ट्र्याक गरिन्छ। फोन र कम्प्युटर फरेन्सिक, पक्राउ परेकाबाट बरामद गरिएको डिजिटल डिभाइसको विश्लेषण गरिन्छ। डिजिटल वालेट नेपालको वित्तीय पहुँच विस्तारको एक प्रभावकारी माध्यम हो, तर प्रविधिको दुरुपयोग रोक्न सशक्त नियमन, प्रणालीगत सुधार र सचेतना अपरिहार्य भएको छ। यदि तुरुन्त नियन्त्रणका उपायहरू अपनाइएन भने डिजिटल कारोबार भविष्यमा सुनियोजित आर्थिक अपराधको प्रमुख माध्यम बन्ने खतरा छ। क्यामेरामा साधुराम लामिछानेका साथमा समीर जोशीको रिपोर्ट।
सङ्घीय राजधानी काठमाडौँका सडक केही महिना यता भइरहेका प्रदर्शनले अस्तव्यस्त छन्। एकपछि अर्को आन्दोलन र प्रदर्शनले सडकमा डेरा जमाइरहँदा त्यही बाटो हुँदै काममा जानुपर्नेहरूलाई शास्ति भइरहेको छ। तर निर्दलीय व्यवस्थादेखि नै विरोधका आवाज राख्ने थलोको रूपमा रहेको खुल्ला मञ्च भने बन्द छ। खुल्ला मञ्च बन्द हुँदा आन्दोलनका कारण समयमै काममा पुग्न नसक्दा गरिखानेहरूको मुख नै बन्द हुने जोखिम बढेको छ।
राजनैतिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको यो स्थान हो काठमाडौँको खुल्ला मञ्च। निर्दलीय व्यवस्थामा खुल्ला रहेको यो खुल्ला मञ्च अहिले लोकतान्त्रिक व्यवस्थामा भने बन्द छ। यो मञ्चबाट देशले ठुल्ठुला राजनीतिक उपलब्धि र व्यवस्था परिवर्तन गर्यो, तर यो स्थान राजनीतिक कार्यक्रमका लागि बन्द हुँदा कुनै पनि पार्टी वा समूह आफ्ना माग राख्न र प्रदर्शन गर्न सहरका विभिन्न स्थानमा जम्मा हुने गरेका छन्। पछिल्लो समय माइतीघरदेखि नयाँ बानेश्वर सडक खण्डमा दैनिक जसो विरोध प्रदर्शनका कार्यक्रम भइरहेका छन्। राजनीतिक दलको कार्यक्रमका लागि अहिले प्रयोग भइरहेको अर्को स्थान हो भ्रिकुटी मण्डप, प्रदर्शनी मार्ग, तिनकुने बल्खु र व्यापारिक क्षेत्र दरबार मार्ग। दैनिक जसो सडकमै दल वा समूहको विरोध कार्यक्रम भइरहँदा त्यही बाटो हुँदै यात्रा गर्ने यात्रुहरू शास्ति खेप्न बाध्य छन्। अनि दशकौंदेखि देशमा राजनैतिक परिवर्तनको साक्षी बनिरहेको यो खुला मञ्च भने सुनसान छ। सहरको केन्द्र भागमा कार्यक्रम गर्दा सवारी जाम हुने र नजिकैको वीर अस्पताललाई समेत असर गर्ने भन्दै यहाँ राजनैतिक कार्यक्रम गर्न नहुने आवाज पहिलेदेखि नै उठ्दै आएको छ। पछिल्लो पटक 2078मा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यहाँ कार्यक्रम गरेको थियो। राजनैतिक कार्यक्रम नभए पनि यहाँ कहिले बस पार्क त कहिले पार्किङ स्थल, कहिले व्यापारिक संरचना त कहिले निर्माण सामग्री राख्ने ठाउँ बनाइन्छ। अहिले यहाँ राजनैतिक कार्यक्रम त होइन, काठमाडौँ महानगरपालिकाले घाँस रोप्दै हरियो मैदान तयार पारेको छ। यसले सहरी सौन्दर्यमा समेत थप शोभा दिएको छ। क्यामेरामा मिलन प्रजापतिका साथमा मिलन महर्जन, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले प्रदर्शनका लागि सडक जाम गर्दा दैनिकीमा कति असहजता भएको छ भनेर काठमाडौँमा भेटिएका नागरिकलाई सोधेका छौँ।
संसारमा जहाँ पनि, इभन भारतमा पनि टुडी खेलहरू ठुल्ठुला चाहिँ खुला मञ्चहरू छन्। नेपालको यो खुला मञ्च पञ्चायतकालमा पनि यो खुला थियो। हामी आफैले पनि, हामी जब विद्यार्थी हौँ, जब हामी राजनीतिक आन्दोलनमा लाग्थ्यौँ, त्यो बेला हाम्रो ठुल्ठुला चाहिने आमसभाहरू, ठुल्ठुला चाहिने मिटिङहरू यही ठाउँमा हुन्थे।
कति कति गरेको छ भन्ने कुरा त अब त्यो त जो त्यो बाटो हिँड्छ नि उसलाई बढी थाहा हुन्छ नि त। त्यसमा पक्कै पनि छ नि त्यो डिस्टर्ब चाहिँ त।
माइतीघर मण्डलाको जो व्यस्त सडक हो, यो काठमाडौँ भनेको नेपालभरि र विश्वभरिबाट मानिसहरू आउने जाने आवजावत गर्ने ठाउँ हो। अब अहिले आज शिक्षक आन्दोलनकै पनि मान्नुहुन्छ भने 28औं दिन भयो। चिकित्सकको आन्दोलन छ, भर्खर अस्ति राप्रपाको भनौँ न राजा ल्याउने आन्दोलन थियो। पक्कै पनि त्यो क्षेत्र अस्तव्यस्त भएको छ, मलाई लाग्छ यातायात मजदुरहरूलाई पनि अस्तव्यस्त भएको त छ।
यात्रा गर्न त साह्रै म असहज भएको छ, किनभने पब्लिकहरूलाई दैनिक ज्यालादारी गर्नुपर्ने अवस्था छ। उहाँहरूलाई पनि अब समयको पाबन्दी छ, समय छोटो पनि छ।
विदेशतिर त बेलायतमा स्पिकर कर्नर्स भन्ने ठाउँ छ, त्यहाँ आफूलाई चित्त नबुझाएको जसले गयो भने भन्न पाउँछ त्यहाँ है। त्यस्तै एउटा सर्टेन ठाउँ तोकिदिनुपर्छ गभर्मेन्टले आफ्ना कुरा भन्नको लागि, आफ्ना मनमा लागेका आफ्ना आफ्ना विरोध जे what ever are there है, त्यो सुविधा दिनुपर्छ। तर हामी कहाँ कस्तो छ भने सरकार चाहिँ आफ्नो अनुकूल भयो भने जे पनि गरिदिने। जस्तो पोहोर साल त तपाईँको चाहिँ यो एमाले यहाँ रात अगाडि गरेको थियो नि त, त्यो पनि मेन सेन्टर हो, त्यहाँ गर्नु हुँदैन थियो। कोहीले त्यहाँ माइती गरेर आउँछ, माइती गर्न कोहीले त्यहाँ, अब यो चाहिँ ठिक होइन। एउटा के भने विरोध आफ्नो चित्त नबुझेको कुरा भन्न पाउने त्यो एउटा चाहिँ ठाउँ तोकिदिनुपर्छ गभर्मेन्टले। त्यो भयो भने सबैलाई सजिलो पनि भयो, अनि अरू यात्रीहरूलाई पनि आए त त्यो ठाउँ चाहिँ त्यहाँ अलिकति अनुकूल हुँदैन जान सकिन्छ। हो अस्ति तिन कुनै हेर्नुहोस् त त्यत्रो विध्वंस भयो।
बाटोमा गर्दाखेरि त धेरै नै असहज हुन्छ। हामी अब जस्तै अब जेन्ट्सलाई भन्दा नि अरू प्राथमिकता त लेडिजहरूलाई नै हुन्छ, बच्चा बिच्ची भएको मान्छेहरूलाई होइन, जस्तै झोला झिला लिएर हिँड्नु पऱ्यो बच्चा बिच्चाहरूलाई। यो बाटो बाटोमा यसरी गर्नु त धेरै नै नराम्रो हो खास भन्नु चाहिँ मेरो हिसाबले चाहिँ। तर गर्नुपर्ने ठाउँमा चाहिँ गरिदियो भए चाहिँ बरु हिँड्ने यात्रुहरूलाई पनि अलिकति सजिलो हुन्छ, सुलभ त हुन्थ्यो होइन।
नेपालमा बजाज मोटरसाइकलको आधिकारिक विक्रेता हंसराज हुलासचन्द एन्ड कम्पनीले एन सिरिजका दुईवटा नयाँ मोटरसाइकल सार्वजनिक गरेको छ। राजधानीमा आजदेखि सुरु भएको बजाज ग्रान्ड कार्निभलमा कम्पनीले बजाज पल्सरको एन सिरिजका N125 र N160 सार्वजनिक गरेको हो। दैनिक प्रयोगका लागि र पावर पर्फर्मेन्स दुवैका लागि उपयुक्त स्पोर्टी लुक भएको मोटरसाइकल रुचाउने युवा पुस्ताको रोजाइमा पर्ने कम्पनीको विश्वास छ। पल्सर N150सँग मिल्दोजुल्दो देखिने N125 सुरक्षाको लागि अगाडि व्हीलमा डिस्क ब्रेक र पछाडि ड्रम ब्रेक पाउन सकिन्छ। LED light, digital instrument console, LCD display जडित यो मोटरसाइकलमा single cylinder air cooled SOHC engine हुनेछ। यो इन्जिनले अधिकतम 12 ब्रेक हर्स पावर र 11 NM torque प्रदान गर्नेछ। यसअघि पल्सर NS 160 नामबाट उपलब्ध मोटरसाइकलको सट्टामा पल्सर N160 आएको हो। कम्पनीले यसको इन्जिन, व्हील, इन्धन ट्याङ्की, body panel, headlight, tail light, instrument क्लस्टरदेखि एक्जस्टसम्ममा परिवर्तन गरेको छ। 21 गतेसम्म सञ्चालन हुने कार्निभलमा ग्राहकले 20 भन्दा बढी भ्यालुएटर्सबाट सेवा पाउने कम्पनीले बताएको छ। किस्ताबन्दीमा किन्न चाहनेले एक घण्टाभित्रै ऋण पास गरेर 9.99% सुलभ ब्याजदरमै यो सुविधा पाउन सक्नेछन्।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints. आज राति र भोलि देशका पहाडी भेगमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:26 उदाउने सूर्य साँझ 6:37 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सदन र सडकबाटै सरकारको विरोध, विपक्षीले मागे प्रधानमन्त्रीको राजीनामा, कांग्रेस सांसद पनि सरकारसँग असन्तुष्ट, राजनैतिक संयन्त्र छैन सक्रिय।
सरकारसँग शिक्षकको वार्ता अझै सुरु भएन। शिक्षा मन्त्री पर्खेको पर्खै, पालिकाको निर्देशन भएन पालना, निराश विद्यार्थी।
अवैध रकमलाई वैध बनाउने मार्ग बन्दै डिजिटल एप, एक वर्षमा 50 अर्बको कारोबार, सजिलो पेसहित 12 एप प्रहरीको निगरानीमा।
पोखरा विमानस्थलको भ्रष्टाचारमा मुछिए प्रदीप अधिकारी, सेटिङबाट उडान र अरबौंको भ्रष्टाचार गरेको आरोप, छानबिन प्रतिवेदन कार्यान्वयन नहुँदा अझै कुर्सीमा।
र क्यानडाको चुनावमा लिबरल पार्टीको ऐतिहासिक जित, चौथो पटक सत्तामा रहँदै प्रधानमन्त्रीमा मार्ककै निरन्तरता, जगमितको पार्टी बनेन राष्ट्रिय दल। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।